कुन कुन
लान खोज्यो घर।
भिआइपी भनेको।
मुजुल्का टोली खोइ। ए ऊ विनोद, ए विनोद, मुजुल्का उठा, मुजुल्का उठाएर यहाँ। ए यो मुद्दाले फोटो खिचेन, मुद्दाले फोटो खिचेन, मुद्दाले फोटो खिच्नु पर्ने हो नि यो।
अर्जुन, छिटो गर भने छिटो।
के हो, जेएसएफले रेड लेभलको बोतलहरूको निकै
निगरानी गर्नु भएको छ है।
पुलिसले नाम गल्ती हाल्यो मर्या मान्छेको भनेर।
सम्प्रेषण भएछ।
हजुर।
नाम मरे मात्रै गलत पऱ्यो कि मर्या मान्छे जिउँदै जिउँदै मान्छे मर्या।
हो त, मैले सताउँदा सताउँदा हैरान भएँ।
एकछिन बसाउनु म।
हामी बेलुकासम्म सच्यायो हिजो कन्फ्युज भएर।
त्यो हेल्प डेस्क भन्ने। छिटो उठा अघि।
तर यसपालि पटका चाहिँ अति नै पड्क्यो। इतिहासमा पहिलो पटक।
हो, त्यस्तो सानो बच्चालाई, 13-14 वर्षको बच्चालाई दियो भनेपछि त त्यो त खुल्लै भेटियो नि त।
होइन, यस
ठाउँमा अलिअलि त आइहाल्दो रहेछ कि। अनि त्यो आएर त पुलिस चाहियो, अनि यो नियन्त्रणमा लिएको नि त।
पछिल्लो वर्ष त तपाईँको दीपक
यो पुलिसले ल्याएर बाँड्दै के थियो त्यो?
पहिला मान्छे बिजी थिए, कोही जग्गा पछि लाग्थे, कोही के पछि लाग्थ्यो, अहिले कामै छैन मान्छेको। अनि
हामीले त्यही नै सकारात्मक थियो। हाम्रो अझ पनि त्यसमा चाहिँ चेक जाँदा ऊ पुर्याएर हिँड्छ भने चाहिँ लिन्छौँ नि हामीले। तर हामीलाई आएको इन्फर्मेसनमा अब पड्किँदै पड्केन भने चाहिँ हामी पनि ड्युटी गरेर अलिकति सुनियो होइन। त्यो बुझ्ने मान्छे घर पड्क्या हो।
पुरै धुलो आयो।
कागज नहाल, यो उबाट हाल, यो
यो पकाउने भने त बुरुरुरु हुन्छ र एकछिन त।
पड्किनुपर्छ कि तिहारमा वास्तवमा सर।
पुरै खाली गरेर फेरि त्यहाँ रलर अनि मैले पड्केला फेरि। हजुर, एकचोटि यहाँ जम्मा गर अनि घर लिएर हाल्यो। हो, यहीँ खाली मात्रै गरेर एकैचोटि भाँडामा गरेर ल। हो, यसले ठिक गरेर ल। एक लाखको माथि यता आउला त। कति भनौँ भन्नु त?
ल।
तपाईँहरू भन्नु न।
के थाहा हामीलाई?
हामीले भन्नु
कति?
एक जाउँ, उता जाउँ त, अब यता काम गर्छौँ अब।
ल।
तलक्क पुरेर ड्याममा।
जुन हाम्रो चितवन प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको थियो दसैँ अघिदेखि यो लगभग छठको केही दिन पछिसम्मको लागि भनेर, र त्यो पिरियडमा हामीले तिहारको आसपासमा हाम्रो विशेष चेकिङहरू, स्ट्राटेजिक चेक पोइन्टहरूमा चाहिँ हामीले विभिन्न मितिमा हामीले यो विस्फोटक पदार्थहरू अथवा पटाकाहरू हामीले नियन्त्रण गरेका थियौँ। त्यो करिब करिब 12 लाख बराबरको अनुमान हामीले गरेका छौँ। यो हाम्रो चितवन जिल्लामा मात्र त्यसरी चाहिँ भित्रिँदो रहेछ भने अब नेपालका अन्य जिल्लाहरूमा यसरी भित्रिएको थियो होला। र यसमा हामीले चाहिँ के कुरो पत्ता लाग्यो यसपालिको चाहिँ यो अपरेसनमा भनेदेखि यो ल्याउने कसरी भन्ने मेन चाहिँ त्यो कुरो चाहिँ मुख्य थियो। कसरी भित्रिँदो रहेछ भन्दाखेरि इन्डियामा काम गर्ने चाहिँ इन्डियन सरकारी कर्मचारी जस्तै इन्डियाको पुलिस भयो, इन्डियाको मिलिट्रीहरूको उनीहरूको नम्बर प्रयोग गरेर त्यो ठुला ठुला चाहिँ त्यो ट्याङ्का बक्सहरूमा त्यो विस्फोटक पदार्थ राख्ने अनि त्यहाँ उनको नाम र नम्बर लेखिदिएपछि इन्डियामा पनि चेक नहुने र यो सरकारी प्रयोजनको लागि यो सरकारी चाहिँ निजी सम्पत्ति हो भन्ने तरिकाले उनीहरूले चाहिँ भित्र त्यो ट्रेन रहेछ। यो ट्रेनलाई चाहिँ हामीले यसपालि बुझ्यो। अब आइन्दा पनि यसरी चाहिँ आएको यसरी आउने चिजहरूलाई त्यतातर्फ हामीले ध्यान दिएर चाहिँ हाम्रो चेक पोइन्टहरू अनि हामीले चाहिँ ठाउँ ठाउँमा निगरानी गरियो भने यी कुराहरू चाहिँ हामीले चाहिँ निगरानी गर्न सकिँदो रहेछ। विशेष गरी यो तिहारको लागि भनेर दसैँको आसपासमा चाहिँ भित्रिन्छ भन्ने कुरा पनि यसपालि पत्ता लाग्यो र आज यसलाई चाहिँ हाम्रो चाहिँ पत्रकार मित्रहरूको चाहिँ रोहरमा हामीले चाहिँ सबै अहिले चाहिँ यसलाई चाहिँ डिस्पोजल गरियो, खाल्टो खनेर त्यसमा चाहिँ त्यसलाई चाहिँ निष्क्रिय गर्ने काम गरिएको छ। होइन, त्यो ट्याङ्का बरु ट्याङ्का प्लस बाहिर अरू ठाउँमा खुल्ला सडकमा बिक्री गरेका छन् भन्ने चाहिँ इन्फर्मेसनको आधारमा हाम्रो चाहिँ सिभिलमा चाहिँ ड्युटी खटिएको थियो सादा पोसाक प्रहरी, उनीहरूले ठाउँ ठाउँबाट पत्ता लगाउँदै ल्याउँदै कलेक्सन गरेको हो हामीले त्यहाँसम्म।
ठाउँबाट पनि ल्याएको। त्यो ट्याङ्क ठ्याक्कै त्यो इन्डियन कर्मचारीको हैसियतमै त्यो तिनीहरूकै ट्याङ्का रहेछ कि त्यो नम्बर मात्रै युज गरे
यस्तो नम्बर चाहिँ उनको लिएर यी व्यापारीहरूले यसरी मिसयुज गर्दो रहेछ भनेर भने मैले।
भनेपछि नम्बर त्यो उनीहरू के हुँदो रहेछ त्यो बाक्समा यदि नम्बर
त्यो नम्बर चाहिँ अहिले नखुलाइदिउँ किनभने त्यो कालो उनीहरूको चाहिँ कस्तो भने जस्तै इन्डियन उदाहरणको लागि भनौँ, इन्डियाको आर्मी, नेपालबाट इन्डियाको आर्मीमा जागिर खाने मान्छेहरूको नम्बर र नाम प्रयोग गरेर त्यो चाहिँ भेरिफाई गर्दा पनि त्यो जेन्युन देखिने भयो।
होइन मैले भन्न कस्तो हुँदो रहेछ, कसरी ल्यायो
अनि त्यसका उनीहरूले युज गर्ने खालका चाहिँ त्यही साइजका चाहिँ बक्साहरू बनाएर त्यसमा चाहिँ पुरै चाहिँ यो विस्फोटक पदार्थहरू लादेर अनि ल्याउने गरिँदो रहेछ क्या।
त्यो हामीले चाहिँ
यसमा के छ, हामीले चाहिँ छड्के चेक गर्दाखेरि बसमा चाहिँ यसमा के छ भनेर भन्दाखेरि त्यो मान्छे नै गायब भयो। हल्ला हल्ला गर्दा गर्दै हामीले शङ्का गरे सबै स्ट्राटेजिक चेक पोइन्ट थियो। अनि यो बसभित्र चाहिँ यो चाहिँ के छ यहाँभित्र भन्दाखेरि पछाडि यसो हल्ला खल्ला हुँदै गयो। त्यसपछि मान्छेहरू त्यो कति कसरी भागे अनि त्यो बेवारिसी बनाएर अरू कसैले पनि जिम्मा लिएन। यहाँनिर यो सिटमा चाहिँ एकजना बस्नुभएको थियो, उहाँको भन्नुहुन्थ्यो, तर चाहिँ उहाँ अहिले गायब हुनुभयो भनेर त्यो बेवारिसी रूपमा छोडेर जाने काम गर्यो।
सबै खोइ तिनीहरूको।
यो वारिसेवाला चाहिँ भेटेन, किनभने यस्तो चिजहरू लागु असर जस्तो हुँदो रहेछ। यसलाई वारिसे कोही नभने वारिसे चाहिँ भागिहाल्यो। हस्, धन्यवाद।
हस् धन्यवाद।
यो पकाउने भने त बुडुडुडु हुन्छ र एकछिन त।
पड्किनु पर्छ कि तिहारमा वास्तवमा सर।
त्यसलाई आगो लगाइदियो, होल पुरै खाली गरेर फेरि त्यहाँ रला र अनि मैले पड्काला फेरि आगो लगाउनु। हजुर, एकचोटि यहाँ जम्मा गर अनि भरेर लिएर हाल्यो। हो, यहीँ खाली मात्र गरेर एकैचोटि भाँडामा गरेर ल। यसले ठिक गरेर ल।
हेरेको कुन कुन क्वालिटी
लान खोज है घर।
हो त्यो हो कि भिआइपी भनेको।
मुजुल्का टोली खोइ। ए विनोद, मुजुल्का उठा।
मुजुल्का उठाएर यहाँ।
हजुर।
ए यो मुद्दाले फोटो खिचेन, मुद्दाले फोटो खिचेन, मुद्दाले फोटो खिच्नु पर्ने हो नि यो।
अर्जुन छिटो गर भने छिटो। के हो जेएसएफले रेड लेभलको बोतलहरूको निकै
निगरानी गर्नु भएको छ है।
नआएको साथीहरूलाई
पुलिसले नाम गल्ती हाल्यो मर्या मान्छेको भनेर।
सम्प्रेषण भएछ।
हजुर।
नाम मरे मात्रै गलत पऱ्यो कि मर्या मान्छे जिउँदै जिउँदै मान्छे मर्या
हो त। मैले सताउँदा सताउँदा हैरान भएँ।
एकछिन बसाउन म
हामी बेलुकासम्म सोचाइ हिजो कन्फ्युज भएर।
त्यो हेल्प डेस्क भन्ने छिटो उठा अघि।
तर यसपालि पटका चाहिँ अति नै पड्क्यो। इतिहासमा पहिलो पटक।
हो, त्यस्तो सानो बच्चालाई 13-14 वर्षको बच्चालाई दियो भनेपछि त त्यो त खुल्लै भेटियो नि त।
होइन, यस
ठाउँमा अलिअलि त आइहाल्दो रहेछ कि। अनि त्यो आएर त पुलिस चाहियो, अनि यो नियन्त्रणमा लिएको नि त।
पछिल्लो वर्ष त तपाईँको दीपक
यो पुलिसले ल्याएर बाँड्दै के थियो त्यो
पहिला मान्छे बिजी थिए, कोही जग्गा पछि लाग्थे, कोही के पछि लाग्थ्यो, अहिले कामै छैन मान्छेको। अनि
हामीले त्यसै सकारात्मक हाम्रो अझ पनि त्यसमा चाहिँ चेक जाँदा ऊ पुगेर रहेछ भन्ने त लिँदैन हामीले। तर हामीलाई आएको इन्फर्मेसनमा अब पड्किँदै पड्केन भने चाहिँ हामी पनि ड्युटी गर्दा अलिकति सुनियो होइन। त्यो बुझ्ने मान्छे घर पड्किया हो।
पुरै धुलो आयो।
कागज नहाल, यो उबाट हाल यो।
कागजहरू हालेकै नि होइन, त्यो प्लास्टिक क्या होइन सर। कागज।